दाजुभाइले पनि कसैले सहयोग सपोर्ट गर्नुहुन्न। पोहोर पनि एक महिना म एक्लै बस्यो।
भनेको नि मान्नु, नरौ भन्यो भने कसरी नरौ भन्नु, यस्तो अवस्था।
अनि गाउँमा लानु भनेको दाइहरूले नि के तिमी नै बस्नुपर्छ, नभए त हामीले नि हेर्न सक्दैन भन्नुहुन्छ उहाँको जेठो दाइले। अपरेसन गरेपछि फेरि हात खुट्टा नचल्न नि सक्छ, के समस्या पर्न सक्छ भनेर भन्नुभयो। अनि ए ठिकै छ, नभए त नगर्ने भनेर फिर्ता ल्यायो रुममै। अनि लिएर फेरि 81 जेठमा फेरि 81 टाउको दुख्ने भमिट गरेको गरेर लगेर फेरि अपरेसन गर्नु परिहाल्यो। झ्यालहरू थुनेर राख्यो, कहिले झ्यालबाट हाम फाल्न खोज्ने, अनि
झ्यालबाट हाम फाल्न खोज्नुहुन्छ।
कहिले त्यहाँ दिसा त्यहाँ दिसा पिसाब गर्ने, कसैले सहाय सपोर्ट नि गर्नुहुन्न। अब काममा जाउँ भने काममा अब कोट भाडा तिर्नु पऱ्यो। अब दिन कहीँ भोक लाग्यो भने कहिले मासु ल्याऊ भने कहिले फाल्नु यस्तो खाने भन्ने पैसा हुँदैन।
दिदी उहाँ त अनि आफै एक्लै बरबराउनु हुँदो रहेछ
एक्लै कराउनुहुन्छ, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ। अस्ति त यहाँ झ्यालबाट मुनि ओर्लेछ तल,
झ्यालबाटै।
अनि घरबेटी दाइहरूले कराउनु भयो। अनि माथि उ गरेर ल्याइदिनु भएछ। म त काममा गएको, अनि आफू काममा गयो भने ए तपाईँको बुढो यस्तो यस्तो भएको छ है आउनु भन्नुहुन्छ, म बिचमा काम छोडेर आउनुपर्छ।
आशा त छ, तर आफूले सोचे जस्तो भइदिए त हुन्थ्यो।
के सोच्नु भएको दाइ?
अब पहिलाको जस्तै भइदिउँ जस्तो लाग्छ। होस् लाग्छ, पहिला राम्रो थियो, जता नि हुन्थ्यो।
सोचाइ के छ तपाईँको?
सोचाइ त त्यति साह्रै अब भनौँ न, साह्रै गहिरो सोचाइ त छैन।
उहाँहरूले चाहिँ क्यान्सर हस्पिटलमा लानु भनेको छ भक्तपुर, अनि पैसा नभएको कारणले नल्यायो।
कति लाग्छ अरे त्यहाँ
अब त्यो किमो चढाउन लानु भन्नुभएको थियो।
किमो चढाउन?
हजुर, किमो चढाएर मात्रै ल्याउनु भनेको छ फलोअपको लागि।
किमो माइती तर्फबाट कसैले साथ
माइतीबाट अलि हल्का गर्नुहुन्छ भाइहरूले, कतिपल्ट गर्नु, त्यही पनि पोहोर पनि गर्नुभयो। त्यही त नि माइती पनि अलिक दुःख दुःख छ।
दुःख जता नि हुन्छ क्या, रुनु हुँदैन।
नरुनुहोस्।
अनि घरबाट नि एक्लैले छोडेर काममा नजानु, कहिले त्यहीँ प्यासीतिर होगिदिएर होगेर उ गरिदिने, फोहोर गरिदिने, कहिले त्यहीँ दिन्छ कहिले त्यहीँ पाइलामा पिसाब गरिदिने गर्नुहुन्छ।
दर्शकवृन्द, हामीले धेरै बिरामीहरू देख्छौँ, धेरै पीडाहरू तपाईँहरू समक्ष पेश गर्छौँ, तर यो दुःख पीडा अलिकति फरक छ। तपाईँहरूले हेरिराख्नु भएको छ। यो 30 वर्षको उमेरमा उहाँले झेलिरहेका यो पीडा सङ्घर्ष यो भगवान्ले नदेखेको हो कि उहाँले भाग्य नै यस्तै लिएर आउनुभएको हो। एउटा सानी नानी छ जो 11 वर्षको भन्नुभएको छ, त्यो नानीको लागि भए पनि यी सुमन दाईलाई एउटा नयाँ जीवनको आशा देखेर तपाईँहरूमाझ एउटा अनुरोध गर्नुभएको छ।
उहाँहरूले अब सबैले सम्पूर्णले दाजुभाइ दिदीबहिनीहरूले मेरो बुढाको लागि अलि 50 रुपियाँ 20 रुपियाँ भए नि अलि हल्का सहयोग गर्नुभएको भए मेरो बुढोको उपचार हुन्छ कि भन्न चाहन्छु।
दर्शकवृन्द, उहाँले धेरै माग्नुभएको छैन, 50 रुपियाँ 10 रुपियाँ गरी थोपा थोपा मिलेर सागर बन्छ भन्ने एउटा उदाहरणलाई मिसाएर उहाँले भन्नुभएको छ। पक्कै पनि तपाईँहरूले साथ सपोर्ट दिनुहुनेछ सकेको आर्थिक तथा भौतिक। तपाईँसँग पैसै छैन, आर्थिक नै छैन भने तपाईँले यो भिडियोलाई सेयर गरेर मनकारी दातासम्म पुर्याउन सक्नुहुन्छ। तपाईँले एक शब्द भनेर कोही व्यक्तिहरूलाई भन्न सक्नुहुन्छ, उहाँलाई साथ सपोर्ट गरिदिनुहोस् भनेर आह्वान गर्न सक्नुहुन्छ। भौतिक हिसाबले यो दिदीको यो आँसुलाई खेर नफालिदिनु होला। यो सुमन दाईको यो कलिलो उमेरलाई तपाईँले नयाँ जीवन दिन चाहिँ साथ सपोर्ट गरिदिनु होला। दिदी, गाउँपालिका अर्थात् गाउँपालिका कालिन्चोक गाउँपालिकाबाट तपाईँलाई साथ दिएको
गाउँपालिका, कालिम्पोङ गाउँपालिका। हजुर, मैले भोलि त अपरेसन छ, तपाईँको पैसा ठिक छ कि छैन भन्नुभयो। मसँग त छैन भन्यो, पैसा उ गर्नु नभएदेखि तपाईँको बिरामीलाई मर्न दिनु भन्यो डक्टरले।
ए तपाईँको बिरामीलाई मर्न दिनु समेत भने।
पैसा भन्यो, पैसा छैन भन्दाखेरि अनि त्यस्तो भन्यो। अनि भिरकुटे मण्डलमा गयो, ब्लड लियो, त ब्लडको चाहिँ पैसा परेन। अनि मैले नागरिकता राखेर अपरेसनको सामान सबै 40,000को ऊ बाँकी राखेर उ गर्यो। अनि त्यसपछि फेरि अपरेसनको दिन त्यति सामान ल्यायो, फेरि अपरेसनको दिनै अपरेसन गर्ने दिनै फेरि 15,000को मगायो, त्यो ल्यायो। फेरि आइसियुमा ल्याउँदा त्यत्रो 70-80 हजारको दबाईको मात्रै भएको। मैले यताउति तपाईँको भोलि अपरेसन गरेर 5-6 दिनमा तपाईँको भोलि ए आज डिस्चार्ज छ, पैसा छ कि छैन, फेरि फार्मेसीबाट पैसा दिनकै चाहियो मलाई, पैसा चाहियो भन्ने आउने माग्ने, अनि आफूले कहाँबाट ल्याउनु। अनि त्यो डिस्चार्ज गर्ने दिन मैले पैसा खोजेर त्यो फार्मेसीमा तिरेर अनि डिस्चार्ज गरेर आएको। फेरि दबाई ल्याउनलाई पैसा थिएन, यता आउँदाखेरि दबाई किन्न पैसा थिएन। अनि यहाँ आएर रुममा आएर एक दुई दिनमा कामको पैसाहरू लिएर।
चाहिँ उ गर्न पर्दाखेरि 60,000को कुरो भनेको छ। 60,000 मात्रै भर भएन, भोलि यताउता गर्दाखेरि एकचोटिको लागि धन्नै 1 लाख जतिको अवस्था देखियो। र त्यो माथि त्यो बिमार मात्रै होइन, उहाँको त एउटा बिचरा आँखाधरि पनि जुन हामीले चाहिँ यो सारा संसार देख्न पर्ने आँखा नै उहाँको गुमिएको अवस्था रहेछ। अस्ति 2-3 महिना अगाडि अलिअलि देख्नु भएको थियो, त्यो पनि अपरेसन गरेपछि उहाँको त्यही दुईवटा आँखाले पनि, यो संसार देख्ने आँखाले पनि त्यो पनि गुमाउनु भएछ नदेख्ने अवस्थामा। अब यो भनेर साध्यै छैन। बस यही मिडिया मार्फत म के भन्छु चाहन्छु भने हामी सम्पूर्ण नेपाली दिदीभाइ तथा दाजुभाइलाई यदि हजुरहरूको पनि भित्रै त्यो आफन्त अथवा चाहिँ सोच्नुहोस् कि भित्र आफ्नो मनदेखि नै एउटा नेपाली दाजुभाइको सहयोग गर्नुपर्छ भने थोपा थोपाले समुद्र बन्छ भने हजुरहरूले सक्नुहुन्छ भने सहयोग गरिदिनु भन्ने यही दशमलव जोडेर अनुरोध गर्दछु। स्वयं आएर म हेर्दाखेरि त्यही हजुरहरूको धेरै नाजुक अवस्था, बुढाबुढी एउटा छोरी पनि उहाँहरूले अहिले चाहिँ यहाँ राखेर पढाउन नसक्ने अवस्था र राखेर खुवाउन नसक्ने अवस्थामा गाउँमा लगेर चाहिँ उहाँकै आफ्नो गाउँमा माइतीमा चाहिँ पढाइ खान राखेको छ। अहिले बुढाबुढीको जीवनै दुईजनाको धेरै चाहिँ गाह्रो अवस्थामा देखिएको कारणले गर्दाखेरि मैले योभन्दा अरू के चाहिँ भन्नु गर्न सक्न र मैले सक्ने साथ सपोर्ट साथीभाइहरूलाई के कसो गर्ने हो, मैले पनि पहल गरौँला भनेर चाहिँ।
दर्शकबिन नमस्कार, म रमित बुलामी। तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर ककनी मिडियाका साथ नोर मिडिया र हाम्रो साथी अनलाइन टिभी र हाम्रो माझमा हुनुहुन्छ हिजो भर्खरै हामीलाई सम्पर्क गरेर आफ्नो श्रीमानको विषयमा केही दुखेसो पोख्नु भएको थियो र हामी यतिखेर यो भक्तपुरको बोधे भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। दिदी नमस्कार।
नमस्कार, मेरो चाहिँ बुढो पोहोरदेखि नै ब्रेन ट्युमरले थाला परिरहेछ।
हजुर,
पोहोर पनि एक महिना हस्पिटल राखेर अपरेसन भयो। फेरि जेठमा, अस्ति जेठमा नि एक्कासी बेहोस भएर हस्पिटल लगेर त्यतिखेर नि एमआरआई गर्दा ब्रेन ट्युमर फेरि मासु पलायो भन्नुभएको थियो। अनि त्यतिखेर डक्टरले अपरेसन गरेपछि फेरि हात खुट्टा नचल्न नि सक्छ, के समस्या पर्न सक्छ भनेर भन्नुभयो। अनि ए ठिकै छ, नभए त नगर्ने भनेर फिर्ता ल्यायो रुममै। अनि लिएर फेरि एक्कासी जेठमा फेरि एक्कासी टाउको दुख्ने भमिट गरेको गरेर लगेर फेरि अपरेसन गर्नु परिहाल्यो। अनि दाजुभाइले कसैले सहयोग गर्नु भएन उहाँको साथ सपोर्ट
तपाईँको
जेठ
श्रीमानको दाजुभाइले सपोर्ट गरेन भन्नु,
कसैले सपोर्ट गर्नु भएन। पोहोर चाहिँ अलिअलि हाल्नुभएको थियो, अब एकपल्ट भए पो हाल्नु। अब यसपालि चाहिँ यतै कतैबाट खोजेर आफूले गऱ्यो भने। अनि फेरि बायोप्सीको रिपोर्टमा क्यान्सर देखायो, फेरि किमो चढाउनु पर्छ भन्नुभएको थियो। खर्च यसको नभएर नगरेको।
कति लाग्ने रहेछ दिदी?
एकपल्टको 60,000 रे, खोइ दुई तिनपल्ट कति चढाउनु पर्ने हो त्यो चाहिँ थाहा छैन, रिपोर्टमै थाहा छ, बायोप्सीको रिपोर्टमा।
अब कतिचोटि चढाउनु पर्छ?
दुई तिनपल्ट, तिनपल्ट हजुर हजुर, एकपल्टको 60,000 भन्नुभएको छ।
एकपल्टको 60,000 लगाउने।
अनि खर्च नभएको कारणले अब एक महिना, अझ एक महिना अस्ति नै 30 गते एक महिना नै पुग्यो अपरेसन गरेर। अनि पैसा नभएको कारणले नलग्या हो। क्यान्सर
हस्पिटल लानु भएन, किमो चढाउनु पर्ने थियो, पैसा नभएर नलगेको।
थियो, पैसा नभएर नलगेको। हजुर, एक महिना अब बढी भइसक्यो, आज त कति 6 गते भइसक्यो।
अब
अब त्यतिखेरै कति अपरेसन गरेर 10-15 दिनमा लानुपर्ने भन्नुभएको थियो, डिस्चार्ज गरेर पैसा नभएको कारणले नलाग्यो।
पैसाको अभावले गर्दा यहाँ बस्नु पर्यो।
हजुर हजुर।
के काम गर्नुहुन्छ तपाईँ?
म चाहिँ यतै तरकारी बारीतिर काम गर्छु।
तरकारी बारीतिर।
हजुर।
उहाँ रुममा एक्लै बस्नुहुन्छ बिरामी?
एक्लै बस्ने, झ्यालहरू थुनेर राख्यो, कहिले झ्यालबाट हाम फाल्न खोज्ने, अनि
झ्यालबाट हाम फाल्न खोज्नुहुन्छ?
कहिले त्यहाँ दिसा त्यहाँ दिसा पिसाब गर्ने,
रुनु हुँदैन
कसैलाई सहाय सपोर्ट नि गर्नुहुन्न।
माइती तर्फबाट कसैले साथ
माथिबाट अलि हल्का गर्नुहुन्छ भाइहरूले, कतिपल्ट गर्नु, त्यही पनि पोहोर पनि गर्नुभयो। त्यही त नि माथि पनि अलि दुःख दुःख छ।
दुःख जता नि हुन्छ क्या, रुनु हुँदैन।
नरोस्।
अनि घरबेटी नि एक्लैले छोडेर काममा नजानु, कहिले त्यहीँ प्यासीतिर होगिदिएर होगेर उ गरिदिने, फोहोर गरिदिने, कहिले त्यहीँ दिन्छ, कहिले त्यहीँ पाइलामा पिसाब गरिदिने गर्नुहुन्छ।
तपाईँ यहाँ एक्लै बस्नुहुन्छ, तपाईँको आफन्त नजिक कोही छैन?
उसको दाजुभाइहरू छ, मैले अपरेसन गरेर तपाईँहरूकोमा 1-2 हप्ता राख्नु, म काममा जानुपर्छ भनेको हुँदैन भन्नुहुन्छ। हामीले चाहिँ के गरेर हेर्नु, हामीले हेर्न सक्दैन भन्नुहुन्छ। अनि गाउँमा अब के अरे लास्ट स्टेप भयो नि त, अनि 4 स्टेप पुगिसक्यो, अब नगर्ने हो, पैसा नै छैन भनेर बसिरह्यो गाउँमा। अनि गाउँमा लाने नै पैसा चाहिन्छ, त्यही त हो नि। अनि नलगेको दोलखा गाडी जाँदैन रे माथिसम्म, अनि त्यही भएर नलगेको, नभए त गाउँमै हिजो अस्ति लान्थ्यो। अनि गाउँमा लानु भनेको दाइहरूले नि के तिमी नै बस्नुपर्छ, नभए त हामीले नि हेर्न सक्दैन भन्नुहुन्छ उहाँको जेठो दाइले।
आफ्नै एउटै पेटबाट जन्मिएका दाजुभाइले समेत साथ दिनु भएन। गाउँमा लान्छु भन्दा पनि खर्च छैन,
खर्च छैन यसको,
अब बाँच्छ कि भन्ने आशा छ, त्यही पनि अपरेसन गर्नलाई खर्च छैन,
खर्च छैन।
खर्चको अभाव छ।
अब काममा जाउँ भने काममा अब कोट भाडा तिर्नु पऱ्यो, अब दिनकै भोक लाग्यो भने कहिले मासु ल्याऊ भने, कहिले फाल्नु यस्तो खाने भन्ने, पैसा हुँदैन।
दिदी उहाँ त अनि आफै एक्लै बरबराउनु हुँदो रहेछ।
एक्लै कराउनुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। अस्ति त यहाँ झ्यालबाट मुनि ओर्लेछ तल,
झ्यालबाटै
अनि घरबेटी दाइहरूले कराउनु भयो, अनि माथि उ गरेर ल्याइदिनु भएछ। म त काममा गएको, अनि आफू काममा गयो भने ए तपाईँको बुढो यस्तो यस्तो भएको छ है आउनु भन्नुहुन्छ, म बिचमा काम छोडेर आउनुपर्छ।
कति वर्ष हुनुभयो दिदी?
नानी म त 30 भयो, के 29 पुर भयो, 30मा लाग्यो अस्ति जेठमा। नानी 11 पुर भएर 12मा लाग्यो, माइतीमै छ पोहोरदेखि नै।
सानै छोरी छ।
अब एक्लैले मैले यता पढाउनु कि उसलाई महिनाको 3-4 हजार दबाई चाहिन्छ। अघि नै ऊ मैले 3500को दबाई ल्यायो, त्यही त, त्यही पनि ऋण गरेर, त्यो अघि आउने दिदीसँग ऋण गरेर लिएर आएको दबाई।
दर्शकवृन्द, हामीले धेरै बिरामीहरू देख्छौँ, धेरै पीडाहरू तपाईँहरू समक्ष पेश गर्छौँ, तर यो दुःख पीडा अलिकति फरक छ। तपाईँहरूले हेरिराख्नु भएको छ। यो 30 वर्षको उमेरमा उहाँले झेलिरहेका यो पीडा सङ्घर्ष यो भगवान्ले नदेखेको हो कि उहाँले भाग्य नै यस्तै लिएर आउनुभएको हो। एउटा सानी नानी छ जो 11 वर्षको भन्नुभएको छ, त्यो नानीको लागि भए पनि यी सुमन दाईलाई एउटा नयाँ जीवनको आशा देखेर तपाईँहरूमाझ एउटा अनुरोध गर्नुभएको छ। दिदी,
अस्ति वैशाखदेखि नै नानी ए मम्मी म त यतै पढ्ने, गाउँमा त पढाइ नै राम्रो छैन भन्नुहुन्छ। अनि यता राखेर के गर्नु, म एक्लैले सक्दैन, बाबाले दबाई किन्दा महिनाको 3000 दबाई नै चाहिन्छ, कोठा भाडा तिर्नु पऱ्यो, पर्दैन, राख्दिनँ यसपालि, अर्को वर्ष चाहिँ भयो भने बाबालाई ठिक भयो भने अर्को वर्षदेखि चाहिँ लिएर पढाउँछु भनेर। फेरि अहिले काठमाडौँ आयो भने गाउँमा जानै मान्दैन छोरी, म यतै पढ्छु यतै बस्छु भन्छ नानी, अनि यता आएपछि जानै मान्दैन। के गर्नु आफू एक्लैले दबाई नै त्यो महिनाको 3-4 हजार।
छोरीको इच्छा पढ्ने इच्छा हुँदाहुँदा पनि दबिएको छ, आफ्नो आर्थिक कमजोरीले गर्दा पढाउन सकेको अवस्था छैन।
हजुर हजुर हजुर,
श्रीमान यस्तो अवस्थामा छ।
यस्तो छ के गर्नु।
दाजुभाइले पनि कसैले सहयोग सपोर्ट गर्नुहुन्न। पोहोर पनि एक महिना म एक्लै बस्यो।
रोएर
यसपालि नि म अपरेसनको दिन म एक्लै बसेर गरेको।
रुनु हुँदैन,
नरुनुहोस् दिदी, भगवान् रूपी नेपाली मन भएका थुप्रा हाम्रा दाजुभाइ हुनुहुन्छ, हाम्रा नेपालीहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि तपाईँको यो आँसुलाई बुझ्नुहुनेछ, तपाईँलाई साथ सपोर्ट दिनुहुनेछ। सुमन दाई फेरि नयाँ जीवन लिएर चाहिँ बाँच्नुहुनेछ, उहाँले निको भएर तपाईँलाई साथ सपोर्ट दिनुहुनेछ। आशा गर्नुहोस् होइन, हामीले पनि तपाईँलाई सकेको।
मैले भोलि त अपरेसन छ, तपाईँको पैसा ठिक छ कि छैन भन्नुभयो। मसँग त छैन भन्यो, पैसा उ गर्नु नभएदेखि तपाईँको बिरामीलाई मर्न दिनु भन्यो डक्टरले।
ए बिरामी, तपाईँको बिरामीलाई मर्न दिनु समेत भने
पैसा भन्यो, पैसा छैन भन्दाखेरि अनि त्यस्तो भन्यो। अनि भिरकुटे मण्डलमा गयो, ब्लड लियो, त ब्लडको चाहिँ पैसा परेन। अनि मैले नागरिकता राखेर अपरेसनको सामान सबै 40,000को ऊ बाँकी राखेर उ गर्यो। अनि त्यसपछि फेरि अपरेसनको दिन त्यति सामान ल्यायो। फेरि अपरेसनको दिनै, अपरेसन गर्ने दिनै फेरि 15,000को मगायो, त्यो ल्यायो। फेरि आइसियुमा ल्याउँदा त्यत्रो 70-80 हजारको दबाईको मात्रै भएको। मैले यताउति तपाईँको भोलि अपरेसन गरेर 5-6 दिनमा तपाईँको भोलि ए आज डिस्चार्ज छ, पैसा छ कि छैन, फेरि फार्मेसीबाट पैसा दिनकै चाहियो मलाई, पैसा चाहियो भन्ने आउने माग्ने, अनि आफूले कहाँबाट ल्याउनु। अनि त्यो डिस्चार्ज गर्ने दिन मैले पैसा खोजेर त्यो फार्मेसीमा तिरेर अनि डिस्चार्ज गरेर आएको। फेरि दबाई ल्याउनलाई पैसा थिएन, यता आउँदाखेरि दबाई किन्न पैसा थिएन। अनि यहाँ आएर रुममा आएर एक दुई दिनमा कामको पैसा लिएर अनि दबाई लिएर आएको, कामको पैसा लिएर।
हाम्रो भिडियो हेरेर तपाईँको यो दुःख होइन, यो
उहाँहरूले अब सबैले सम्पूर्णले दाजुभाइ दिदीबहिनीहरूले मेरो बुढाको लागि अलि 50 रुपियाँ 20 रुपियाँ भए नि अलि हल्का सहयोग गर्नुभएको भए मेरो बुढोको उपचार हुन्छ कि भन्न चाहन्छु।
दर्शकबिन उहाँले धेरै माग्नुभएको छैन, 50 रुपियाँ 10 रुपियाँ गरी थोपा थोपा मिलेर सागर बन्छ भन्ने एउटा उदाहरणलाई मिसाएर उहाँले भन्नुभएको छ। पक्कै पनि तपाईँहरूले साथ सपोर्ट दिनुहुनेछ सकेको आर्थिक तथा भौतिक। तपाईँसँग पैसै छैन, आर्थिक नै छैन भने तपाईँले यो भिडियोलाई सेयर गरेर मनकारी दातासम्म पुर्याउन सक्नुहुन्छ। तपाईँले एक शब्द भनेर कोही व्यक्तिहरूलाई भन्न सक्नुहुन्छ, उहाँलाई साथ सपोर्ट गरिदिनुहोस् भनेर आह्वान गर्न सक्नुहुन्छ भौतिक हिसाबले। यो दिदीको यो आँसुलाई खेर नफालिदिनु होला। यो सुमन दाईको यो कलिलो उमेरलाई तपाईँले नयाँ जीवन दिन चाहिँ साथ सपोर्ट गरिदिनु होला। दिदी, गाउँपालिका अर्थात् गाउँपालिका, कालिन्चोक गाउँपालिकाबाट साथ सपोर्ट केही छैन?
गाउँपालिका, कालिम्चोक गाउँपालिका। हजुर छैन
तपाईँले सुनाउनु भएको
गरेको। त्यो फोहोर चाहिँ आँखा नदेखा भनेर त्यो अपाङ्ग कार्ड बनाएको छ, त्यो भत्ता आउँछ त्यति हो।
त्यो मनलाई त उपचार भत्ता के के त्यो उपचारको लागि एउटा कागज सागज बनाउने हुन्छ,
हजुर। अनि सबैले हजुर हुन्छ, त्यस्तो केही छैन। मैले अनि सबैले भन्नुहुन्छ यस्तो क्यान्सरले त लाख 2 लाख जति आउँछ नि गाउँपालिका भन्नुहुन्छ, कसले गर्नु अब, कसैले त्यस्तो गरिदिने मान्छे नि कोही छैन। त्यही त हो नि, दाजुभाइले कसैले हेर्नुहुन्न, वास्ता गर्नुहुन्न।
हामी कुरा राखिदिन्छौँ होइन, तपाईँले पनि अब फलोअप गर्नुहोला, किनकि हामीले मात्र गरेर पनि हुँदैन होइन।
हजुर हुँदैन। हजुर
कहाँसम्म पुग्छ सम्बन्धित निकायसम्म हामीले यो आवाजलाई पुर्याइदिन्छौँ होइन, सकेको सहयोग गरिदिनुहुन्छ पक्कै पनि भन्ने आशा छ।
हजुर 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 हजुर
तपाईँले पनि अब होइन हार नखानु होला दिदी।
हजुर। अब मान्छे
ठुल्ठुला करोडौँ खर्च गरेर त कतिौँ कैयौँ नेपालीलाई बचाउनु भएको छ हाम्रो दाताहरूले, हाम्रो सहयोगी मनकारी दाताहरूले पनि।
हजुर।
तपाईँको श्रीमान पनि
अब अस्ति नैको पनि ऋणहरू तिर्नु छ, फोन गरिरहेको छ चाहियो भनेर, आफूले कहाँबाट लानु, ब्याज तिर्नुपर्छ महिनाको 1200
कतिपय त दिदी श्रीमान यस्तो अवस्थामा छ, यो
हुन्छ। अब के गर्नु भएर पनि अब आफैले बिजोग हेरेर बस्न सकिँदैन।
छोडेर पनि कहाँ जाउँ होइन, सँगै जिउने सँगै मर्ने बाचा गरेको छ।
हजुर।
नरुनु नरुनु, रुनु हुँदैन क्या।
पोहोर पनि एक्लै बसेर अपरेसन गऱ्यो, कोही पालो दिन आएन। यसपालि नि म एक्लै हो।
अब को आउँछ को आउँछ
दाजुभाइले कोही के गर्यो होला बिचरा, एक्लैले काममा नि जानुपर्ने छ, बिरामी हेर्नु कि काममा जानु कि कसैले वास्ता गर्नुहुन्न कि।
त्यहाँ हेर्ने कोही पनि छैन हेर।
नरुनुहोस् दिदी, हामी पक्कै पनि यो भिडियोलाई सार्वजनिक गर्नेछौँ र तपाईँको त्यो आँसु पुछ्ने कोही न कोही व्यक्ति आउनुहुनेछ भन्ने आशा छ। नरुनुहोस्, नआत्तिनुहोस्। अब कहिले लानुपर्ने हस्पिटल?
अब फलोअपको लाइन पनि अस्ति नै, हजुर, अस्ति नै।
फलोअपको लागि तत्कालै तपाईँलाई खर्च चाहिँ कति लाग्छ? अब
अब उहाँहरूले चाहिँ क्यान्सर हस्पिटलमा लानु भनेको छ भक्तपुर, अनि पैसा नभएको कारणले नलग्यो हो।
कति लाग्छ अरे त्यहाँ
अब त्यो किमो चढाउन लानु भन्नुभएको थियो।
किमो चढाउन?
हजुर, किमो चढाएर मात्रै ल्याउनु भनेको छ फलोअपको लागि।
किमो चढाउन मात्र केही नभए नि 60,000देखि 1 लाखसम्म लाग्छन्।
हजुर हजुर हजुर, एकपल्टको 60,000 भन्नुभएको छ किमो चढाएको।
औषधि सौषधि गर्दा, लान यताउता गर्दा 1 लाख सकिन्छ।
हजुर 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 हजुर। अनि त्यही पैसा नभएको कारणले नलगेको हो। अनि किमो चढाएर मात्रै यता हस्पिटल ल्याउनु भन्नुभएको छ फलोअपको लागि।
हुन्छ, चिन्ता नगर्नुहोस्। अब हामी आइसकेका छौँ होइन, हामीले सकेको साथ दिने हो, हामीले भौतिक तथा आर्थिक सहयोग गर्ने हो।
हजुर
हामी सकेसम्म प्रयास गर्छौँ। थुप्रो मनकारी दाताहरू अझै पनि हुनुहुन्छ हाम्रो माझ भने हामी अब तपाईँसँग छुट्छौँ र दाईसँग चाहिँ थोरै कुराकानी गर्छौँ। हुन्छ,
हुन्छ।
दाईसँग आउनु भन्नु न, उहाँ पनि बोलिदिनुहुन्छ होला।